रामचन्द्र भगवानको।
जय हो। यति आनन्द छ नि, आहा कति आनन्द छ। भगवानको दिव्य भजन यतिकै आनन्द छ। वर्णन गर्नुभयो रामको चरित्र। त्यति सजिलै राजा महाराजाको सन्तान भएको छैन। आज यिनै दशरथका पनि तीनवटी पत्नी भए, विवाहित पत्नी हो कौशल्या भनेको, तर यिनै कौशल्याबाट पनि सन्तान भएन। अब के गर्ने? कौशल्याबाट पनि सन्तान भएन, कैकेयी र सुमित्राबाट पनि सन्तान भएन। सन्तान नहुनुको विडम्बना जसले भोगेको छ उसैलाई थाहा हुन्छ हो कि होइन? घरभरि सन्तान हुनेलाई के थाहा सन्तानको महत्त्व हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। घरभरि सन्तान भएका व्यक्तिलाई के थाहा हुन्छ र सन्तानको विडम्बना कस्तो हुन्छ भनेर। आखिरमा जब कोकृत्व पारेर घरमा बसेको व्यक्तिलाई थाहा हुन्छ सन्तानको महत्त्व कस्तो हुन्छ भनेर। अब के गर्ने होला? आपत्ति भयो, मनमा चिन्ता भयो। दशरथले घरमा यज्ञको आयोजना गर्नुभयो। कहाँ? आफ्नै राज्यमा। अब त राज्यमा आयोजना गर्नुभयो पुत्रेष्टि यज्ञ गर्नका लागि। श्रृङ्गी ऋषि, वशिष्ठ ऋषि आउनुभयो। अब त यज्ञ प्रारम्भ भयो, जहाँ पायस पकाएर आज पुत्रेष्टि यज्ञ गर्न लाग्नुभयो। जब तिनै पायसमा अभिमन्त्रित गरेर भरे दशरथका पत्नीलाई खुवाउँदा गर्व रहन्थ्यो। यज्ञ पूर्ण भयो, तन्त्र मन्त्र गर्नुभयो, यज्ञ परिपूर्ण गर्नुभयो। अब त प्रसाद वितरण गर्ने बेला भयो। सज्जन, तीनवटी पत्नी छन्, कसरी गुरुले बाँडेर दिउँला? गुरुले दशरथलाई बोलाएर भन्नुभयो, राजन तपाईँका पत्नी तीनवटी हुनुहुन्छ, त्यही भएर यो प्रसाद बाँडेर दिनुहोस्। हराउनु भयो। हराउने बित्तिकै के भयो? नभन्दै आज तिनै प्रसादलाई दुई भागमा विभाजन गर्नुभयो दशरथले। आधा भाग कौशल्यालाई दिनुभयो, रहेको आधालाई फेरि दुई भाग गर्नुभयो अनि कैकेयी र सुमित्रालाई दिनुभयो। सज्जन हेर्नुहोस्, किन कौशल्यालाई आधा? यी भनेकी धर्मपत्नी हुन् कौशल्या। विवाह गरेर सात फन्का अग्निलाई साँची राखेर विवाह गरेकी पत्नी हुन् कौशल्या। तर यी कैकेयी र सुमित्रा भनेको ल्याएको मात्रै थिए। अब त सुमित्राले घमण्ड गरिन्, आखिरमा हामीले पत्नी हुने, कौशल्यालाई आधा, हामीलाई चाहिँ किन आधाको आधा? म त ग्रहण गर्दिनँ, म खान्न। त्यति बेलै आकाशबाट बाज उडेर आयो। त्यही समयमा यिनकै हातको प्रसादलाई लिएर गयो, लगेर रुखमाथि बस्न लाग्यो। मुनि दृष्टिविहीन माता अञ्जनी बस्नुभएको थियो। भगवानको तपस्या गरेर मलाई यस्तो पुत्र दिनुहोस् कि जुन पुत्रले संसार जित्न सकोस्, यस्तो पुत्र दिनुहोस् भनेर बस्नुभएको थियो हात थापेर दृष्टिविहीन माता अञ्जनी। अब त त्यति बेलै हावा चल्न लाग्यो, हुन्डरी चल्न लाग्यो। आज तिनै बाज उड्नु पर्यो भनेर यसो उड्न खोज्दा भयो, यिनका चुच्चोको प्रसाद आउन लाग्यो, झर्न लाग्यो यिनैका अञ्जनीका हातमा। अञ्जनी माताले विचार गर्नुभयो, भगवान्ले मेरा लागि प्रसाद पठाइदिनु भयो, पक्कै पनि महाप्रसाद मैले ग्रहण गर्नुपर्छ। त्यति बेलै त्यो प्रसादलाई ग्रहण गरिदिनु भयो। नभन्दै आज यज्ञको प्रसाद भएका कारणले गर्दा यिनको गर्भ रह्यो, गर्भ रह्यो, 9 महिना पूर्ण भयो, सुन्दर पुत्रको जन्म भयो, नाम राखियो मान। मान बढ्दै गए। जब छोराछोरी बामे सर्ने हुन्छन् नि, आमाहरूलाई साह्रै ठुलो पीडा हुन्छ अरे। किन? अहिले भर्खरै लुगा फेराइदिएको हुन्छ, अहिले भर्खरै लुगा फेरेको हुन्छ, तर एकैछिनमा फेरि तिनै हिलो र मैलो बनाउँदा आमाहरू साह्रै दुखी हुनुहुन्छ अरे, साह्रै दुःख हुन्छ अरे बाबुआमा आमाहरूलाई। यता त्यही समयमा अञ्जनीका पुत्र पनि बामे सर्दै जानुभयो। जाँदा जाँदै बाटामा जे भेट्यो त्यही खान्छन् बच्चाहरूले। यता सूर्य उदय हुँदै थियो, मिठाईको दाना जस्तो भएर उदय हुँदै थियो। विचार गर्नुभयो, आज यिनै मानले गएर मलाई आएको होला मिठाई खानुपर्छ भनेर खान लाग्दै हुनुहुन्थ्यो, ग्रहण गर्न लाग्दै हुनुहुन्थ्यो। इन्द्रले थाहा पाए, यदि यिनले सूर्य खाइदियो भने त फेरि जीवनभर संसार रहँदैन, संसारको अन्त्य हुन्छ।
अब के गरौँ? त्यति बेला गधा प्रहार गरिदिए। गधा प्रहार गरे। गधाको माथि निस्केको भागलाई नोकलाई हनु भनिन्छ। यदि गधाले लागेको भए बच्चा बाँच्ने थिएन, तर हनुले मात्रै लागेको कारणले गर्दा बच्चा मूर्छा परो, नाकको डाँडी भाँचियो, भुइँमा लडो। अब के गर्ने? वायुले यो कुरा थाहा पाए, वायुले थाहा पाए, अब हावा चल्दिन म, खबरदार, मेरो छोराको अपमान गर्ने वाला, मेरो छोरालाई मार्न खोज्ने वाला इन्द्र, तँलाई वायु चल्दिन म, तँलाई पनि म तडपाएर मार्नेछु भनेर वायुले प्रतिज्ञा गरे। हावा चलेन। हावा चलेन भने तपाईँ हामी बाँच्न सक्दैनौँ। हामी मात्रै होइन, न त बोट बिरुवा बाँच्न सक्छ, घाम मात्रै लाग्ने हो, हावा नचल्ने भने के हामीलाई बाँच्न सहज होला? पानी पनि नपर्ने हो, घामै मात्रै लाग्ने हो भने हामी बाँच्न सक्दैनौँ सज्जन। अब त आखिरमा पानी पनि चाहिन्छ, हावा पनि चाहिन्छ, घाम पनि चाहिन्छ। यी सबै कुराले गर्दा न तपाईँ हामी परिपूर्ण भएका छौँ। अब त नभन्दै हावा नचल्ने बित्तिकै सबै आज तप्त भए, भगवानहरू डराउन लागे, देवताहरू, अब के गर्ने? त्यति बेला यिनै भगवानले आउन लाग्नुभयो। आएर हेर्न लाग्नुहुन्छ त बिचरा बच्चा मूर्छा परेको छ। वायुलाई भन्नुभयो, वायु तिमी किन नचलेका, के भयो, के भयो? त्यति बेला भन्नुहुन्छ, आखिरमा मेरा छोराको के गल्ती थियो, मेरो सानो बच्चाको के गल्ती थियो र आज इन्द्रले गदा प्रहार गरे? मेरो छोरा जस्ताका तस्तै हुन्छन् भने म हावा चल्छु, होइन भने चल्दिनँ, म वायु चल्छु नत्र चल्दिनँ। त्यति बेला भगवानले भन्नुभयो, चिन्ता नगर, तिम्रा छोरालाई जस्ताको तस्तै बनाइ मात्रै होइन, तिम्रा छोरालाई कसैले पनि नजित्ने म वरदान दिनेछु, हेर शक्तिविद बनाइदिनेछु भनेर आशीर्वाद दिनुभयो। नभन्दै आज यिनै छोरालाई तन्त्र मन्त्र गरिदिनु भयो, शक्तिविद बनाइदिनु भयो। अब त त्यति बेला यिनै नाकको डाँडी भाँचिएको थियो। हनु भनेको जुन गधाको माथिको नोकलाई भनिन्छ, तिनी हनुले लागेर नाकको डाँडी भाँचेको थियो, सुन्निएको थियो नाक, शक्ति प्रदान गरिदिनु भयो। अनि तिनी हनुलाई अगाडि थपिदिनु भयो, नाम राखिदिनु भयो हनुमानजी महाराज की, पवन पुत्र हनुमान की। त्यही भएर यिनै हनुमानले आज रामलाई सीता खोज्न सघाउनु भएको छ। यिनै रामलाई आज सीता खोज्न सघाउनु भएको छ। पछि यिनै हनुमान चन्द्र वंशमा बाँसुरी बनेर आउनुभएको छ, जसरी आज हाम्रा लीलाजीले बजाइराख्नु भएको छ बाँसुरी। यिनै बाँसुरी बनेर भगवान कृष्णका साथमा आउनुभएको छ। आउँछ कथा। अब त उता के भयो? अब सुमित्राको हातमा प्रसाद छैन। दुईटै दिदीबहिनीले चुडेर दिन लाग्नुभयो। दुईटा दिदीबहिनीले चुडेर दिनुभयो। चुडेर दिने बित्तिकै दुवैजनाको भाग खाइन् सुमित्राले। यता कौशल्याले पनि खानुभयो, कैकेयीले पनि खानुभयो। आज यिनै खाने बित्तिकै सबैबाट सन्तान जन्मे। आज सुमित्रा माताले आज दुईजनाको भाग ग्रहण गर्नुभएको कारणले गर्दा यिनका दुईटा सन्तान भए, जम्ल्या सन्तान भए। कौशल्याका एउटा पुत्र भए, कैकेयीका एउटा पुत्र भए। समयको अन्तराल भयो। अब के गर्ने होला, कसो गर्ने होला? मनमा चिन्ता भयो। दशरथका घरमा कौशल्याका गर्भबाट सुन्दर पुत्रको जन्म हुन लाग्यो। कहिले भन्दा चैत्र महिना शुक्ल पक्ष अभिजित मुहुर्त मध्य 12 बजेको समयमा साक्षात् रामचन्द्र भगवानले दर्शन दिने निर्णय गर्नुभयो। मध्यान्तरको समयमा राम भनेको के हो? मर्यादा हो। राम भनेको मर्यादा हो। दाजुभाइ कस्तो हुनुपर्छ, माता पिताको सेवा कसरी गर्नुपर्छ, यदि यी कुराहरू जान्नुपर्छ भने, यी कुराहरू मनन गर्नुपर्छ भने साक्षात् स्वयं परब्रह्म परमात्मा यिनी रामका चरित्रलाई श्रवण गर्नुपर्छ। सज्जन, रामचरित्र मानस दिव्य कथा छ। परिवारको मिलन कसरी हुनुपर्छ, बाबा आमाको मित्रता अनि बाबा आमाको छोराछोरीसँगको भावना अनि दाजुभाइको मित्र भाव कस्तो हुनुपर्छ भनेर यदि हामीले मनन गर्नुपर्छ भने रामचरित्र मानसलाई श्रवण गर्नुपर्छ। वर्णन गरिदिनु भयो। अब के गर्ने होला, आपत्ति भयो। यिनै रामचन्द्र भगवानले मध्य दिवसको समयमा तिनी समयलाई अँगाल्न लाग्नुभयो। मध्य 12 बजेको समयमा साक्षात् स्वयं परब्रह्म परमात्मा रामचन्द्र भगवानले दर्शन दिनुभयो। श्यावर रामचन्द्र भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो।
मध्य दिवसको समयमा अब त उता कैकेयी माताले भरतको जन्म दिनुभयो, लक्ष्मण र शत्रुघ्नको जन्म सुमित्रा माताले दिनुभयो। एकैचोटि चारजना सन्तानको जन्म भयो। राम, भरत, लक्ष्मण, शत्रुघ्न नाम गरेका पुत्रहरूको जन्म भयो। साह्रै खुसी भए दशरथ, यति खुसी भए अयोध्यामा त्यहाँभन्दा सुख र त्यहाँभन्दा खुसीको दिन अर्को आएन। अब के गर्ने? अब त हुँदा हुँदा दशरथ महाराज के गर्नुहुन्थ्यो अरे? यिनी छोराहरूसँग खेल्नुहुन्थ्यो अरे, रमाउनुहुन्थ्यो। छोरालाई नखाई कहिले खानु भएन। हामीले पनि साना नानीहरू घरमा छन् भने साना नानीलाई खुवाएर मात्रै खानुपर्छ। घरमा वृद्ध मातापिता हुनुहुन्छ भने पहिले मातापितालाई खुवाएर मात्रै खानुपर्छ। तर अहिले कलियुगमा त आफ्नो पेट भर्नदेखि बाहेक अर्को जान्दैनौँ हामी, अलि बिग्रेका छौँ हामी। पहिले आफ्नो पेट भर्नुपर्छ हामीले, अनि मात्रै अर्काको भर्नुपर्छ। तर धर्मशास्त्रले मान्दैन। हेर, घरमा बालक सबैभन्दा मान्नुपर्ने बालक र वृद्ध हो। बालक र वृद्ध घरमा छन् भने पहिले हामीले होइन रे, पहिले तिनीहरूलाई नै खुवाउनुपर्छ। ती बाबा आमालाई खुवाउनुपर्छ, नानीहरूलाई खुवाउनुपर्छ। यहाँ पनि दशरथले कहिल्यै खानु भएन अरे, पहिले नानीहरूलाई खुवाउनुहुन्थ्यो। अनि आफू घोडा बनेर चारैजना छोराछोरीलाई यिनै ढाडमा राखेर हिँड्नुहुन्थ्यो अरे। कति आनन्द छ। एक दिनको कुरा हो, समय बित्दै थियो। अब त बढ्दै बढ्दै गए राम, भरत, लक्ष्मण, शत्रुघ्न। एक दिनको कुरा हो, विश्वामित्र गुरु जङ्गलमा तपस्या गर्दै हुनुहुन्थ्यो। आज तपस्या गर्दा गर्दै असुरहरूले तपस्या गर्न दिएनन्। नदिने बित्तिकै मनमा चिन्ता भयो। हत्तपत्त दशरथका घरमा आउनुभयो विश्वामित्र गुरु। दशरथलाई भन्नुभयो, दशरथ, तपाईँका घरमा चारजना छोरा छ, दुईटा राम र लक्ष्मण मलाई दिनु पर्यो भनेर माग्न लाग्नुभयो। मैले तपस्या गर्न पाइनँ, मलाई दैत्यहरूले तपस्या गर्न दिएनन् प्रभु, हजुरले मलाई तपाईँका छोरा दिनु पर्यो भन्ने बित्तिकै त बिचरा दशरथका गहरी आँसु भए सज्जन। हामीलाई एउटा छोराछोरी विदेश पठाउन पर्दा त कति आँखामा आँसु आउँछ, कति पीडा हुन्छ, कति दुःख हुन्छ। के गर्ला, कसो गर्ला, के खाला। आफूले घरमा अत्यन्त दुःख गरेर खुवाएको आज त्यसले भोकै बस्ला, मनमा पीडा हुन्छ अरे भने जङ्गल पठाउँदा दशरथलाई कति पीडा भयो होला। मान्नु भएन, हात जोडेर भन्नुभयो, प्रभु बरु मेरो प्राण माग्नुहोस्, म दिन तयार छु, सम्पत्ति जे जे माग्नुहुन्छ म सबै दिन तयार छु, तर मेरा यी राम र लक्ष्मण छोरा नमाग्दिनुहोस् प्रभु। यी भनेका मेरा दुईटा आँखा हुन्, यी मेरा दुईटा आँखा हुन् प्रभु, दुईटा आँखा मागिदिनु भयो भने मैले कसरी देखेर हिँडौँला, म बाँचेको अर्थ हुन्न प्रभु। यी भनेका त सूर्य र चन्द्रमा हुन् मेरा दुईटा छोरा, यी दुईटै सूर्य र चन्द्रमा लगिदिनु भयो भने म अँध्यारोमा कसरी बाँचौँला प्रभु, मेरो प्राण माग्नुहोस्, म दिन तयार छु। आँखाभरि आँसु भएर बेचारा दशरथले भन्न लागे, केही लागेन। वशिष्ठ गुरु आउनुभयो, भनिदिनु भयो, हेर राजन, छोरा दिएर पठाऊ, बुहारी खोज्नु पर्दैन, पठाइदेऊ छोरा। बेचारा नभन्दै गुरुको आज्ञालाई पालन गर्नुभयो। आँखाभरि आँसु पारेर भन्न लाग्नुभयो, प्रभु मेरा छोरा कलिला छन्, कुनै दुःख नहोस् है प्रभु भनेर पठाउनु भयो। गए। अब त नभन्दै विश्वामित्र गुरु तपस्यामा बस्नुभयो। रामले बाण हान्नुभयो, सुबाहु तिमीहरू, ताडका तिमीहरू। अब त मरिच मरेन, मरिच गएर लङ्कामा पछारियो सज्जन। त्यही मरिच पछि सुनको मृग भनेर आएको छ। सुनको मृग भनेर आज सीतालाई हरण गर्न आएको छ सज्जन। साह्रै मिठो कथा छ, समय छैन, हामी कृष्ण कथामा आनन्द लिनु छ।
रामचरित्र कथा यति आनन्द छ नि सज्जन, 9 दिन बितेको थाहा हुँदैन, 9 दिन कति बेला बित्यो थाहा हुँदैन, त्यति मिठासले भरिपूर्ण भएको दिव्य ग्रन्थ हो। अब त नभन्दै यता जनकपुरमा जानकी आमा, जनकपुरमा जब जानकी माता जनक राजाले हलो जोत्दा जोत्दै माटो मुनिबाट एउटा बाक्सामा प्राकट्य भएर निस्किनु भयो। लक्ष्मी वास्तवमा धरती माता हो सीता भनेको, धरतीबाट जन्म भएकी धरती पुत्री हुन्। आज यिनको जन्म हुने बित्तिकै दशरथ जनक राजाले हुर्काई बढाइ गर्नुभयो, पालन पोषण गर्नुभयो। जनकको अर्को नाम हो। आज जनकलाई अर्कै नामले पुकार गरिन्छ, शिरध्वज भनिन्छ। शिरध्वज भनिन्छ जनक राजाको अर्को नाम हो। तर यिनका भाइको नाम हो कुशध्वज। कुशध्वजका 3 बहिनी छोरी थिए, उर्मिला, माण्डवी, श्रुतकीर्ति नाम गरेका 3 जना छोरी थिए। अब त समय भित्रै थियो, छोरी बढ्दै बढ्दै उमेर पुगेपछि बिहा गर्नुपर्छ, घरमा राखेर हुन्न। सब कोहीले पनि घरमा छोरी राख्ने उमेर नपुगुन्जेल मात्रै हो। तब हामीले पनि त्यही गर्ने हो, हाम्रा सन्ततिले गर्ने पनि त्यही हो। अब त नभन्दै छोरीको विवाह गर्ने बेला भयो। जनक राजाले विचार गर्नुभयो, यी छोरीको त्यति सहीले मैले कन्यादान गरेर दिन हुँदैन, किन यी त धरती पुत्री हुन् भने जसले धनुषमा ताँदो चढाउँछ उसैलाई मेरो छोरी विदा गरेर दिनु पर्यो भनेर आज के गरे, घोषणा गरे। सबै आज चिठी पठाए, जहाँ जहाँ पठाउनु पर्ने घोषणा गरिदिए। 5 दिनको धनुषयज्ञ गरेर आज छोरी विदाई गर्ने निर्णय गरे। सबै बलवान बलवान योद्धाहरू आए, रावण, कुम्भकर्ण इत्यादि सबै आए। विश्वामित्र गुरुलाई चिठी पठाउनु भयो, गुरुजी हजुरका चेला चपेटा कति हुनुहुन्छ, हजुरका चेला कति हुनुहुन्छ, सबै लिएर आउनु होला, म धनुषयज्ञ गर्दैछु। जसले धनुषमा ताँदो चढाउँछ उसैलाई मेरी छोरी विदा गरिदिन्छु, आउनु होला। राम र लक्ष्मणलाई लिएर आउनुभयो। अब त वाटिकामा राम र सीताको भेट भयो। रामले पनि कल्पना गर्नु परे, यिनैसँग विवाह भए त मेरो जिन्दगी राम्रो हुन्थ्यो होला। सीताले पनि भन्नु परे, आखिरमा यिनै पुरुषले धनुषमा ताँदो चढाए त मेरो जीवन कति धन्य हुन्थ्यो होला। बिचरा मन मनै मन पराउनु भयो दुवैले, चिनजान छैन, को हो कसैलाई थाहा छैन। अब त धनुषमा ताँदो चढाउने समय भयो, रङ्गमञ्चमा आउनुभयो। 10 जनाले उठाउन नसक्ने धनु बिचरा आज एक हातले उठाउनुहुन्थ्यो अरे सीता माताले। अनि मुनि के गर्नुहुन्थ्यो, लेप्नुहुन्थ्यो अरे, आफैले पोत्नुहुन्थ्यो अरे, त्यति शक्तिविद हुनुहुन्थ्यो, लक्ष्मीको स्वरूप हो। अब के गर्ने, धनुषमा ताँदो चढाउने समय भयो। रङ्गमञ्चमा आज आएर भन्न लागे जनक राजाले, तपाईँहरू योद्धा को को हुनुहुन्छ आउनुहोस्, अब धनुषमा ताँदो चढाउनु सुरु भयो भनेर बोलाए। बलवान बलवान योद्धा गए, सीता माता वरमाला लिएर बस्नु भएको छ। कसले धनुषमा ताँदो चढाउला र उसैलाई वरमाला गरौँला भनेर। अब त छैन, कसैले पनि सकेनन् धनुषमा ताँदो चढाउन। बिचरा बलवान दसटाउके रावणले पनि सकेनन्, कुम्भकर्ण इत्यादि कसैले सकेनन्। बलवान बलवान योद्धा फेल खाए। बिचरा त्यति बेला राम र लक्ष्मण उठ्नु भएन, गुरु आज्ञा पालन गर्नेवाला राम उठ्नु भएन, रामको पालन आई त लक्ष्मणको आउने थिएन। अब त नभन्दै त्यति बेला जनक राजा तिनै आज रङ्गमञ्चमा आएर गाली गर्न लाग्नुभयो, धरती माताले बलवान योद्धाको जन्म दिनुभएको रहेनछ, आजसम्म एउटा धनुषमा ताँदो चढाउने सामर्थ्य कसैसँग रहेनछ, मेरी छोरीको विवाह नहुने भयो, मेरी छोरीको विवाह नहुने भयो, गाली गर्दै हुनुहुन्थ्यो। त्यति बेलै लक्ष्मण जुरुक्क उठेर भन्नुभयो, के भन्दैछौ जनक, के भन्दै हुनुहुन्छ तपाईँ? खबरदार, तपाईँका धनुष त के मेरा गुरु र दाजुको आज्ञा हुन्छ भने पृथ्वीलाई धुजा धुजा बनाउने सामर्थ्य छ मसँग। कसलाई गाली गर्दै हुन्छ तपाईँ? जन्मदातालाई गाली गर्दै हुनुहुन्छ, खबरदार भन्ने बित्तिकै विश्वामित्र गुरुले थाहा पाउनुभयो, मर्यादा पुरुषोत्तम हो राम भनेको। त्यही भएर मध्य 12 बजे आउनुभएको छ मर्यादा सिकाउनका लागि, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने ज्ञान दिनका लागि आज मध्य दिउँसो समयमा आउनुभएको छ। कृष्ण भनेको लीला पुरुषोत्तम हो। लीला गर्नका लागि भगवान कृष्ण रात्रिको 12 बजे आउनुभएको छ, समय हुँदैछ, 12 बजे छैन, त्यही भएर रात्रिको। अब के गर्ने, आपत्ति भयो यता। अब त नभन्दै आदेश दिनुभयो विश्वामित्र गुरुले, जाऊ धनुषमा तातो चढाइदेऊ। त्यति बेलै आज राम उठ्न लाग्नुभयो। सीता माता हेरिराख्नु भएको छ हातमा वरमाला लिएर। आफूले सोचेको परम पुरुषले आज धनुषमा तातो चढाउँदैछ भन्नुहुन्छ अरे उहाँबाट, हे प्रभु धनुष साह्रै गह्रौँ छ, रामका हात कलिला छन् प्रभु, कतै धनुष उठाउन नसक्ने त होइनन्। रामलाई चिनेकी छैनन् बिचरा। आज पुरुषको रूपमा प्राकट्य भनेका रामलाई चिन्न सकेकी छैनन्। समय बित्दै थियो, अब के गर्ने होला? त्यही समयमा भन्दैछन् बिचरा, हे गणनायक वरदायक, रामको कलिलो हात पक्कै पनि फुलको थुङ्गो जस्तो भनिदिनु होला धनुष प्रभु, धनुषलाई फुलको थुङ्गो जस्तो बनाइदिनु होला भनेर जब भन्दै हुनुहुन्थ्यो, आज राम जानुभयो, गणनायक वरदायक भगवानको स्मरण गर्नुभयो, गुरुको स्मरण गर्नुभयो, इष्टदेवको स्मरण गर्नुभयो, यसो पूजा गर्नुभयो। त्यति बेलै देब्रे हातले धनुष उठाउनुभयो। तातो चढाउने भनेको के हो? उतापट्टिको डोरी ल्याएर यतापट्टि ल्याएर अड्काउनु पर्थ्यो। तातो चढाउने भनेको अब त तान्दै हुनुहुन्थ्यो बिचरा, देब्रे हातले पक्रेका धनुषलाई दाहिने हातले तातो तान्दै हुनुहुन्थ्यो। तान्दा तान्दै ल्याएर यसो अड्काउनु पर्यो मात्रै भन्नुभएको, त्यति बेलै धनुष दुई टुक्रा भयो। भक्तवत्सल भगवान के, श्याम रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के। अब त सबैजना खुसी भए, दङ्ग परे। सीता माता साह्रै खुसी हुनुभयो, आउनुभयो वरमाला लिएर। तर के गर्ने, राम अग्लो हुनुहुँदो रहेछ। अब त सीता माता होचो हुनुहुँदो रहेछ, बिचरा वरमाला पहिराउन सक्नु भएन। किन भन्दा राम अग्लो हुनुहुन्छ, कहिले पनि राम मर्यादा पुरुषोत्तम निहुरिन चाहनुहुन्न अरे। किन? कहिल्यै निहुरिन नचाहने वाला हो राम भनेको। बिचरा सीताले वरमाला पहिराउन लाग्नुभयो, तर भेट्नु भएन। अब के गर्ने, भेट्नु भएन, केही गर्दा भएन। अब त दुईटा बुढी अम्लाले भुइँमा टेकेर माला लगाइदिनु पर्यो भनेर गर्नुभएको भगवान पनि दुईटा बुढी अम्लाले टेकेर माथि गइहाल्नुभयो। मर्यादा पुरुषोत्तम भगवान राम कहाँ त्यति सजिलो छ। अब त केही गर्दा भएन, पसिनै पसिना आउनुभयो, लगाएको लाली पाउडर सबै पुसिन लागे। त्यति बेला सीताले भाव भएर पृथ्वी मातालाई भन्नुभयो, हे धरती माता, जन्म त तपाईँले दिएको हो नि मलाई, त्यही भएर यी मर्यादा पुरुषोत्तम म निहुरिन चाहँदैनन् राम, मै निहुरिन चाहन्छु, त्यही भएर म बसेको ठाउँ अग्लो बनाइदिनु होला अनि राम बसेको ठाउँ होचो बनाइदिनु होला, ताकि म निहुरेर चढाउन पाऊँ। धर्मशास्त्रले भन्छ, स्वयंवर गर्ने बेलामा यदि दुलैले दुलालाई निहुर्याइन् भने जीवनभर बेहुलो निहुरिनुपर्छ। ख्याल गर्नु होला। अब हामी त निहुरिहाल्यौँ, ननिहुरिनेले विचार गर्नु होला नि। यदि बेहुलो भएको बेलामा बेहुलीले निहुर्याइन् भने जीवनभर निहुरिनुपर्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु होला राधे राधे।
राधे राधे।
को को बाँकी हुनुहुन्छ बेलैमा बुझ्दै गर्नु होला, निहुरिन हुँदैन। अब त रामले के गर्नुभयो त्यति बेला केही गर्दा भएन। अब त पृथ्वी ढलपल गर्दै हुन्थ्यो सीताका वचन सुनेर। यसो ढलपल गरेको रामले के गर्नुभयो, ट्याक्क बढी हमलाले भुइँलाई टेकेर भन्नुभयो, खबरदार, तिमी हलचल मात्रै गरिछौ भने नि मेरा मुसलले तानेर लगेर समुद्रमा मिलाइन भने मेरो नाम पनि राम होइन। अब के गर्नु, डराउनु पर्यो परेन। बिचरा केही लागेन, पसिनै पसिना भइन्। जब आपत पर्छ नि तब देवरतिर फर्किनुपर्छ अरे भाउजूहरूले हेर्नु है, देवरतिर फर्किनुपर्छ अरे। सीता माताले ज्ञान दिँदै हुनुहुन्छ। अब त आपत्ति पऱ्यो, ठुलो आपत पऱ्यो, केही गर्दा नहुने भयो, अब के गर्ने? त्यति बेला पुलुक्क लक्ष्मणतिर हेर्नु भएछ सीता माताले। लक्ष्मणले आँखाको इसाराले भन्नुभयो, भाउजू दाजु सजिला छैनन्, तपाईँले सोचे जस्तो सजिला होइनन्। दाजु कहाँ निहुरिन्छन् र? अब म यताबाट घुमेर जान्छु अनि म गएर दाजुका गोडामा निहुरिन्छु, ढोक्छु, दाजुले मलाई के गरेको भाइ भनेर उठाउन लाग्नुहुन्छ। त्यही मौका छोपेर माला लाउनु भयो भने लाउनु भयो, होइन भने त राधे राधे। अब त यही मात्रै एउटा उपाय छ भाउजू भनेर आँखाको इसाराले अघि गरिदिनु भयो। बिचरा दाजुलाई थाहा छैन, माथि हेर्दै हुनुहुन्छ, मुनि हेर्ने भएको। अब के गर्ने, थपक्क लक्ष्मण जानुभयो उताबाट गएर घुँडा टेक्नुभयो, दाजुलाई दण्डवती लाउनु भयो। दाजुले भन्नुभयो, भाइ यो के गरेको, हेर यो के गरेको, उठा उठा छिटो भन्दा यसो निहुरेर उठाउँदै हुन्थ्यो। त्यति बेलै मौका छोपेर सीता माताले वरमाला पहिराउनु भयो। सीता रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के।
जय होस्, जय होस्।
अब त बिचरा केही लागेन रामको।
अब त सीता माताले वरमाला पहिराउनु भयो। जनक राजाले चिठी पठाउनु भयो, हे दशरथ सम्धिज्यू, तपाईँका घरमा अरू कतिजना छोरा छन् सबै लिएर आउनुहोला, म हजुरका सबै छोरालाई अवश्य पनि छोरी दिएर पठाउने छु भन्नुभयो। अब त राम दुला बनेर आउनुभयो अयोध्याबाट राम जनकपुरमा। अनि आज रामसँग सीताको विवाह हुन लाग्यो, भरतसँग माण्डवीको विवाह हुन लाग्यो, लक्ष्मणसँग उर्मिलाको विवाह हुन लाग्यो, अनि शत्रुघ्नसँग श्रुतकीर्तिको विवाह हुन लाग्यो। धुमधडाका साथ सबै आज जन्ती आउँदैछन् कहाँ? जनकपुरमा। भक्तवत्सल भगवान की
जय हो। जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो,
जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर। जय हो। अयोध्यामा राम जन्मे जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता।
जय हो,
विष्णुजीले अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
आहा,
हरि
जय हो, जय हो, जय हो, जय हो,
फुलले पूजा गरी रामले धनु धारे, फुलले पूजा गरी रामले धनु धारे, जनकपुरको सिंह धनुष टुक्रा टुक्रा पारे, जनकपुरको सिंह धनुष टुक्रा टुक्रा पारे। रक्षा गर्न आए प्रभु राम बनेर, रक्षा गर्न आए प्रभु राम बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर। हरि
जय हो,
रामजीको लीला देखि सीता छक्क परिन्, रामजीको लीला देखि सीता छक्क परिन्, फुलको माला हातमा नि स्वयंवर गरिन्, फुलको माला हातमा नि स्वयंवर गरिन्।
जय हो, आहा,
लक्ष्मीजीले अवतार लिन् सीता बनेर, लक्ष्मीजीले अवतार लिन् सीता बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो, जाऊ जाऊ सखी बरसेनलाई
जनकपुरमा राम बेहुला बनेर, जनकपुरमा राम बेहुला बनेर, जाउ जाउ सखी सिनलाई फुल लिएर जाउ जाउ सखी बर्सिनलाई फुल लिएर, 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 जाउ जाउ सखी बर्सिनलाई फुल लिएर।
जय हो, अह हरि बोल। बोले श्याम रामचन्द्र भगवान के, सीता रामचन्द्र भगवान के।
जय हो, जय
सबैले भन्नलाई राधे राधे।
राधे राधे।
आहा, अब छोरीको बिहे हुने लाग्यो भने नि छोरी माग्न आए घरमा भने सबैभन्दा पहिलो चिन्ता आमालाई हुन्छ अरे, हो कि होइन? हो कि होइन? नराटी भन्नुहोस् त। छोरी माग्न घरमा आए ज्वाइँ भने सबैभन्दा पहिलो चिन्ता